आजको राशिफल।
महादेवं महात्मानं महाध्यानपरायणं महापापहरं देवं मकाराय नमो नमः। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल वैशाख महिनाको 11 गते आज शनिबार, इस्वी सन् 2016 अप्रिल महिनाको 23 तारिक, शक सम्वत 1938, सौमी नाम संवत्सर उत्तरायण वसन्त ऋतु, नेपाल सम्वत 1136 चौलागा वैशाख कृष्ण पक्षको प्रतिपदा तिथि रहेको छ। मध्याह्न 12 बजेर 2 मिनटसम्म उपरान्त द्वितीय तिथि रहनेछ। आजको नक्षत्र रहेको छ स्वाति, बिहान 9 बजेर 20 मिनटसम्म उपरान्त विशाखा रहनेछ। योगमा रहेको छ सिद्धि, अपराह्न 4 बजेर 51 मिनटसम्म उपरान्त व्यतिपात रहनेछ। करणमा रहेको छ कौलव, मध्याह्न 12 बजेर 2 मिनटसम्म उपरान्त तैतिल रहनेछ। रात्रिको 12 बजेर 59 मिनटसम्म त्यसपछि गरकरण रहनेछ। आनन्दादिमा सिद्धि योग रहेको छ। चन्द्रमाको उपस्थिति प्रातः 5 बजेर 11 मिनटसम्म तुला राशिमा उपरान्त वृश्चिक राशिमा हुनेछ। काठमाडौँमा सूर्योदय प्रातः 5 बजेर 33 मिनटमा तथा सूर्यास्त साँझ 6 बजेर 32 मिनटमा हुनेछ। यस आधारमा आजको दिन 32 घडी 27 पलाको रहनेछ। आज लोकतन्त्र दिवस, पुस्तक दिवस, विशाल नगर स्थित श्री वैष्णवी देवी यात्रा, ललितपुरमा मत्स्येन्द्रनाथ स्नान पनि परेको छ। अब मुहूर्त विचार गरौँ। शनिबार धेरै कामलाई बारका हिसाबले सामान्य दिन रहेको छ। त्यस्तै गरी मध्याह्न 12 बजेर 2 मिनटसम्म रहने प्रतिपदा तिथि सामान्य रहेको तथा उपरान्त आरम्भ हुने द्वितीय तिथि भने अनुकूल रहेको पाइन्छ। नक्षत्रमा बिहान 9 बजेर 26 मिनटसम्मको स्वाति शुभ र फलदायी भएको तथा उपरान्त आरम्भ हुने विशाखा भने सामान्य रहेको देखिन्छ। सम्बद्ध मुहूर्त विचार गरेर नयाँ कामको थालनी गर्न सकिन्छ। यात्राको लागि बिहानको तिथि सामान्य रहेको तथा नक्षत्र स्वाति शुभ भए तापनि उपरान्तको विशाखा त्यति अनुकूल नदेखिएको र बिहानी पखको तुला राशिका चन्द्रमा भने अनुकूल देखिएका छन्। प्रातः 5 बजेर 11 मिनट पश्चात चन्द्रमा वृश्चिक राशिमा प्रवेश गर्ने हुँदा यात्राका लागि बाधक रहेका देखिन्छन्। तसर्थ आजको दिन यात्रा गर्नै परेमा सम्बद्ध मुहूर्त समय विचार गरेर इष्ट देवताको मन्त्र जप गरेर यात्रा गर्दा फाइदा हुने देखिन्छ। यो जानकारी पश्चात अब लागौँ आजको राशिफलतर्फ।
मेष राशि,
मेष राशिलाई आजको दिन भौतिक साधन जुट्नका साथै सुख सुविधा पनि प्राप्त हुनेछ। आतिथ्यपूर्ण सम्मानका साथ उत्तम भोजनको आनन्दमा रमाइनेछ। रोजगारी तथा कर्म व्यवसायबाट मनज्ञ धन लाभ हुनेछ। दिन फुर्सदिलो रहनाले मनमा खुसीको सञ्चार हुने देखिन्छ। स्वस्थताको अनुभूतिका साथ मन मनोरञ्जन भोग विलासतर्फ आकर्षित हुनेछ। पत्नी तथा मित्रजनबाट सुख प्राप्त हुनेछ।
वृष राशि,
वृष राशिलाई आजको दिन प्रयत्न गर्दा पनि काम नबन्न सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। विरोधी तथा प्रतिस्पर्धीहरू सक्रिय बन्नेछन् र अप्ठ्यारोमा पार्ने प्रयास गर्नेछन्। विवाद अपजस आउनका साथै सरकारी नीति नियमको कडी कडा हुन सक्छ। अधुरा रहेका कार्यहरू सम्पन्न नहुन सक्छ। उद्योग तथा व्यवसायबाट सामान्य फाइदा हुनेछ।
मिथुन राशि,
मिथुन राशिलाई आजको दिन प्रिय समाचार सुन्नाले मन उत्साहित बन्नेछ। पिता र सन्तानबाट सुख र खुसी मिल्नेछ। बिना प्रतिस्पर्धा परीक्षा प्रतियोगितामा सफल भइनेछ। बोलीको प्रभाव बढ्नाले अरूको मन जित्न सफल भइनेछ। ज्ञान र विवेकको उचित प्रयोगले बिग्रेका कार्यहरू पनि सजिलैसँग सम्पादन हुनेछन्। मान्यजनको सुझावले अगाडि बढ्ने हौसला मिल्ने देखिन्छ। अध्ययनमा पनि काफी सुधार आउने देखिन्छ। आय आम्दानी राम्रो हुनेछ।
कर्कट राशि,
कर्कट राशिलाई आजको दिन स्वस्थताको अनुभूति हुनेछ। आफ्ना कार्य योजनाहरू गोप्य राख्नुहोला। हतार गर्दा काम बिग्रन सक्छ। मनलाई संयममा राख्नुहोला। प्रयास गर्दा र लगनशील बन्दा काम राम्ररी सम्पादन हुन सक्छ। विशिष्ट व्यक्तिहरूको सरसहयोग लिँदा राम्रो हुने देखिन्छ। सरकारी कर्मचारीहरूले कार्ययोजना सफल बनाउनमा मद्दत गर्नेछन्। सामाजिक सेवाजन्य कामले सम्मानित स्थान दिलाउनेछ। काममा माता पिताबाट सहयोग प्राप्त हुनेछ।
सिंह राशि,
सिंह राशिलाई आजको दिन अरूको भर पर्दा काम पूर्ण सफल नहुन सक्छ। स्वास्थ्यमा पनि सामान्य प्रतिकूलता आउने देखिन्छ। शक्तिशाली व्यक्तिहरूबाट काममा बाधा पुग्न सक्छ। मन कमजोर बन्नाले लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ। हिम्मतले काम लिने कोसिस गर्नुहोला। उद्योग धन्दा व्यवसायबाट पनि सोचे जस्तो फाइदा नहोला। सहयोगीहरू टाढिन सक्छन्। आफन्तजन तथा पत्नीसँग असमझदारी बढ्न सक्छ।
कन्या राशि,
कन्या राशिलाई आजको दिन बोलीको प्रभाव बढ्नाले कार्य सम्पादन हुनेछ। सहयोगीहरूले घाटा लगाउन सक्छन्। सचेत रहनुहोला। विपरीत लिङ्गीबाट सहयोग प्राप्त हुनेछ। कुटुम्बजनको सेवा सत्कारमा धन एवं समय खर्च हुन सक्ने देखिन्छ। मनोरञ्जन क्षेत्रमा मन आकर्षित हुनेछ। विशेष सभा समारोहमा भाग लिने अवसर प्राप्त हुन सक्छ।
तुला राशि,
तुला राशिलाई आजको दिन नयाँ कामको अवसर आउन सक्छ। प्रेरणा र हौसला दिनेहरू धेरै मिल्नेछन्। उत्तम भोजनको आनन्दमा रमाइएला। विभिन्न भौतिक सामग्रीहरू उपहार स्वरूप प्राप्त भए पनि मन भने असन्तुष्ट रहने देखिन्छ। स्वास्थ्य सामान्य रहनेछ। दाम्पत्य जीवनमा शङ्का र अविश्वास बढ्न सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशिलाई आजको दिन मित्र तथा सहयोगीहरूले उचित समयमा साथ दिनाले काममा अघि बढिने सम्भावना छ। खर्चमा वृद्धि भए पनि प्रयास गर्दा आँटेको काम सफल बन्ने देखिन्छ। लामो समयदेखि रोकिएका काम विशिष्ट व्यक्तिहरूको सहयोगमा सम्पन्न हुनेछ। मनमा साहस र उत्साह बढ्नाले मन प्रफुल्लित हुनेछ। वैदेशिक यात्रा तथा कामबाट लाभ मिल्नेछ। छरछिमेकीसँगको सम्बन्धमा आत्मीयता बढ्नेछ।
धनु राशि,
धनु राशिलाई आजको दिन लाभदायी रहेको छ। गरेका कामबाट मनज्ञ लाभ हुने समय छ। आफूले गरेको मिहिनेतको फल राम्ररी प्राप्त हुनेछ। आय आम्दानीका विभिन्न स्रोतहरू फेला पर्नेछन्। स्वास्थ्य अनुकूल रहनाले काममा सक्रियता बढ्ने देखिन्छ। धन बैंक ब्यालेन्स गर्ने दिन परेको छ। आजको दिन तपाईले गरेको कामहरू फलीभूत हुनेछन्। कामको सन्दर्भमा नयाँ जिम्मेवारी पाइएला।
मकर राशि,
मकर राशिलाई आजको दिन नयाँ काम र फाइदाको आशा देखाउनेहरूले धोका दिन सक्छन्। भूमि, वाहन र पैतृक सम्पत्तिबाट सामान्य लाभ मिल्नेछ। सुरु गरेका कामबाट लाभ भने त्यति नहोला। मान्यजनहरूले सहयोगको अपेक्षा आलोचना गर्नेछन्। पढाइ लेखाइमा पनि सोचे जस्तो प्रगति गर्न नसकिएला। व्यापारमा भने फाइदा हुन सक्छ। पितासँग असमझदारी बढ्न सक्छ। आजको दिन धर्म कर्ममा मन लगाए राम्रो हुने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिलाई आजको दिन व्यस्त र खुसियालीमा बित्न सक्छ। मंगलमय कृत्य सम्पादन हुनेछन्। धार्मिक रुचि बढ्नेछ। सामाजिक तथा परोपकारी कामबाट समाजमा मान प्रतिष्ठा बढ्ने देखिन्छ। स्वस्थताको अनुभूति हुनेछ। व्यापार व्यवसायबाट राम्रो लाभ प्राप्त हुनेछ। व्यावसायिक तथा धार्मिक यात्रा सफल हुने देखिन्छ। प्रतिष्ठित कामद्वारा समाजमा आफ्नो उल्लेखनीय भूमिका रहनेछ।
मीन राशि,
मीन राशिलाई आजको दिन वाद विवाद र प्रतिस्पर्धाबाट बच्नुहोला। परिवारसँग मनमुटाव बढ्न सक्छ। स्वास्थ्यमा कमजोरीको अनुभूति हुनाले काममा अघि बढ्न नसकिएला। चोटपटक लाग्ने योग रहेकोले यात्रा तथा सवारी साधन प्रयोग गर्दा भने सचेत रहनुहोला। अकस्मात यात्रा गर्नुपर्ने देखिन्छ। सानातिना काममा समय व्यतीत हुन सक्छ भने विभिन्न उल्झनमा धन खर्च हुन सक्छ। आदरणीय दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। राशिफलले जे जस्तो भने पनि तपाईहरूको आजको दिन सुखमय बितोस् भन्दै यदि तपाईहरूको आफ्नै या आफन्तको जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो मोबाइल नम्बर 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
आजको राशिफल।